युवाहरूले गरेको विद्रोहले झण्डै 2/3 मत प्राप्त गरेको शक्तिशाली मानिएको केपी ओली नेतृत्वको गठबन्धन सरकार ढल्यो। यही 2082 साल भदौ 23 गते देशभरिका विभिन्न सहरमा भएको विद्रोहमाथि सरकारले गरेको दमनमा परी 19 जनाको मृत्यु भएको थियो। राज्यबाट दमन भएपछि भदौ 24 गते आक्रोशित युवाहरूले राज्यका प्रमुख अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकालाई नियन्त्रणमा लिएर ध्वस्त पारे। सङ्घ तह र स्थानीय तहका सरकारी सम्पत्ति, नेताहरूको निजी निवास, ठूला उद्योगमा आगजनी गरेपछि अरबौंको सम्पत्ति क्षति भयो। अत्यधिक प्रविधिको विकाससँगै हुर्किएका जेन्जी पुस्ताको मनोभाव पुराना राजनीतिक र तिनका नेतृत्वले समयमै बुझ्न नसक्दा